मेरो श्रीमती त एकदम हाँसिरहेको छ है गाइस। मेरो श्रीमती त एकदम हाँसिरहेको छ है गाइस।
ल गाइस, सबै इलेक्सनले चाहिँ टेन्सन होला। सरर मलाई त्यसको मायालु हातले मलाई तानेर निकाल्यो है। कति हिँड्ने के कति हिँड्ने भनेर होइन, कहिले रेस्ट पनि गर्नुपर्छ भनेर सोचेको कि होइन। ल गाइस, सबै इलेक्सनले चाहिँ टेन्सन होला।
र मलाई त्यसको मायालु मलाई कहाँनिर निकाल्यो है। प्रशंसा हो रहोस् ईश्वरको कति महान, कति महान। यहाँ मेरा साथी हुनुहुन्छ क्या होइन, त्यहाँ त्यसको डिब्बामा यत्रो कफी छ कि, त्यसले खान्छु भनेर कतै ल्याएको थियो, त्यति त्यसले खाँदैन, त्यो खाएर जाने होइन।
हजुर। ए हजुर। अहिले कि पछि आउने बेला?
अहिले
अहिले भन्दा नि आउने बेला लिएर आउला अङ्कल। आउने बेला चाहिँ लिएर आउला।
लिएर आउने होइन, खाने हो, त्यहीँ खाने जाने हो।
ए
एकछिन नटिसकेको गयो भने राजनीतिमा मात्र एकछिन कुरा गर्ने हिँडिहाल्ने।
कुरा लम्बिन्छ अङ्कल त्यहाँ त।
लमिन कहाँ समय, हामी समयलाई पर्खेर जाने हो नि त नि। सँगै सँगै गएको भए अलिक हरेरे जाने हुन्थ्यो, उनीहरू हिँडिसकेछ। अनि कति हिँड्ने के कति हिँड्ने भनेर होइन, कहिले रेस्ट पनि गर्नुपर्छ भनेर सोचेको कि होइन। यसलाई चाहिँ म पाएँ भने 10,000सम्म बेचिदिने भनेर सोचिरहेको छु क्या।
क्यामेरालाई
पाएँ 10,000सम्म बेचिदिने भनेर सोचिरहेको।
किन राम्रो गर्दैन रे?
राम्रो राम्रो गर्छ।
हजुर
मलाई चाहिएको, मैले एउटा ऊ क्यामेरा मगाएको, यसको ऊ मगाएको 8,000को यसको इयरफोन मगाएको होइन, ब्लुटुथ माइक, यसको त्यो यसमा सपोर्ट नगर्दो रहेछ क्या।
हजुर।
ल हाम्रो आउनु भाइ ल। ल हाम्रो गुरुङ साथी पनि हुनु रहेछ ल है। के हुनु जय घन्टा भइहाल्यो अरे, घन्टी भइहाल्यो अरे। जो आए पनि राम्रो चलाइदियोस्, त्यही हो हाम्रो चाहना।
गएपछि तपाईँ र मेरो गफै खतम नहुने।
बुझिँदैन त्यो, बुझ्न गाह्रो हो। उनीहरूको विश्लेषणलाई हामीले निहाल्ने मात्र हो कि।
ए यहाँ रहेछ। ल गाइज हामी चाहिँ
अब लाग्यौँ अब काउसतीतिर है।
जति गरे त्यति लामो छ क्या। विज्ञान र राजनीतिको गफ कहिले।
ल गाइस, टाढी बजारमा हामी आइपुगेका छौँ। टाढी बजार हालको यो गर्मीको समयमा यस्तो देखिएको छ। यो रत्ननगर टाढी।
के यतातिर जङ्गलको हावा फालेको क्या अङ्कल।
त्यहाँ गर्मी लागेको थियो।
अन्त नि यहाँ त कति चिसो हावा फाल्यो।
तिम्रो सेक्टर त अहिले अलग पो रहेछ होइन?
हजुर,
अहिले सेक्टर त अलग रहेछ नि त।
अहिले त एग्रिकल्चर हो क्या अङ्कल। अब अर्को वर्ष भेटमा गर्छु भनेको।
मेरो छोरालाई चाहिँ के मेजर इङ्ग्लिसै पढाएर पढाए नि हुन्छ होला है?
काम छैन अङ्कल, काम छैन, त्यसको केही स्कोपै छैन। त्यो पढाउँछु भने मात्र त्यो पनि पढाउनको लागि मान्छेहरू छ्याप्टु छ्याप्टु छन्।
मेजर इङ्ग्लिस होइन?
मैले भनेको अङ्कल, यदि त्यो अब टेक्निकल पढाउनु हो भने, कुनै टेक्निकल सब्जेक्ट पढाउनु हो भने दुवै सेक्टरमा आउँछ, कहिले पनि खाली बस्नु पर्दैन कि। मेन त IT सेक्टरहरूमा सिकाउनु, फोटोग्राफीहरू अनि ग्राफिक डिजाइनिङ अनि त्यसपछि मार्केटिङहरू, अब त्यो एडिटिङहरू अनि त्यस कलर ग्रेडिङहरू सिकाउनु न, राम्रो पैसा छाप्छ त्यो पनि।
अब पहिला एसएलसी पास गरोस् न, एसएलसी पास गरोस् न।
हजुर, त्यसपछि
ब्याचलर गरिसके भए 12 पास गर्दै गर्दै ब्याचलर लेभलमा त्यो गराउनु पर्ला।
हुन्छ, त्यो एकचोटि सोध्नुलाई पनि के गर्छ।
ला साला कस्तो बिल बुक लिएर आउनु भुलेछु यार। छ्या, कस्तो बिलबुक लिएर आउनु भुलेछु के।
हजुर, हो
होइन छैन,
तर दिएको भए
त्यो हो। ल यसरी चाहिँ हामी नारायणघाट बजारमा आइपुगेका छौँ। यहाँबाट चाहिँ अब 25-30 किलोमिटर हुनसक्छ काउसोदी।
यसरी चाहिँ अब नारायणी पुललाई तर्दै गैँडाकोटमा छौँ। गैँडाकोटमाबाट हामी काउसदीतर्फ लागिरहेका छौँ। आज हजुरबाबा आएनन्, चर्च आएनन् त।
हजुर
हजुरबाबा चर्च आएनन् क्या?
खै किन आउनु भएन, आमा त आउनु भएको थियो।
बुढोलाई घुमाउनु लिएर जाउँ भनेको, बुढोलाई घुमाउनु लिएर जाऊँ, हिब्रोको क्लास आएर हो के?
हजुर
बुढोलाई घुमाउनु लिएर जाऊँ भनेको हिब्रोको क्लास आएर फेरि बिग्रियो के?
गाह्रो त गाह्रो हुन्छ होला नि तर।
आज हामी जस्तो व्यक्तिलाई त गाह्रो हुन्छ नि, कहाँ एबिसी पढ्नु गाह्रो होइन त?
हो
आउँदैन भनेको कि सुभाषले त्यो किन भन्दाखेरि यो उमेरमा एबिसी सिक्नु गाह्रो छ, यहाँ बुढाबुढीले सिक्नु छ नि त होइन।
हजुर
त्यही कारणले अब त्यत्रो पैसा तिरिराखेकै छ। अब
पैसा कति दिनुपर्छ अरे अङ्कल?
बुढाबुढीको महिनाको 2500 तिर्नुपर्छ नि।
ए
सामुएललाई फोन गर्नुपर्ने थियो है,
हजुर
सामुएललाई फोन गर्नुपर्ने थियो।
सुन्दर बाटो छ, पश्चिम जाने बाटो यो है गाइस। सामुएलको नम्बर छ तिमीसँग?
हजुर,
सामुएलको नम्बर छ?
वहाँ छैन।
सामुएललाई कल गरौँ न।
यहाँनिर आउँदा बित्तिकै फेरि त्यसै चिसो पऱ्यो है यो जङ्गलनिर त।
सामुएलले काउसतीमा नोकरी गर्छ के?
हजुर,
सामुएलले काउसतीमा नोकरी गर्छ के?
ए
तिमीसँग ब्यालेन्स छ कि छैन?
हजुर,
तिमीसँग ब्यालेन्स छ कि छैन?
मेरोमा 6-7 रुपियाँ मात्र हो।
एक कल गर न। मेरो अर्कोमा त पावर त छ। रोकौँ न, रोकेर गरौँ है।
कति रकम दिनुहुन्छ?
रोकेर मै गर्छु। रोकेर के छ र, एक मिनट रोक्नलाई के जान्छ र यार। फेरि कल गर। ल गाइस, हामी चाहिँ सामुएललाई विशेष गरेर चाहिँ उहाँलाई चाहिँ कल गरेको, सामुएललाई लागेन। सामुएलको फोन नभएर सामुएललाई कल गर्न नम्बर नभएर अनि कल गर्न असमर्थ भयौँ र हामीले साइमनसँग चाहिँ कल गर्ने भन्ने सोच थियो र साइमनलाई कल गर्दै साइमनले उठाउनु भएन। अहिले हामी धेरै टाढा पुगिसकेको हुन्थ्यौँ। उठाएन भने छोडेर काउसती गएर हामी कल गरौँला। ल यहाँ राखिदिउँ।
यति उज्यालो रहेछ, अँध्यारो देखाइदिने के। उसरी सभ्यता एक्सप्रेस अझै नि आएन। आउँदाखेरि तिमी र म सिसी घुसेर जाने ल, म टिकट काट्छु।
हुन्छ अङ्कल।
को नम्बर कसलाई कल गर्नको लागि?
हजुर। ए होइन कि मलाई चाहिँ कल गरेको थियो मेरो साथीले।
ए
अब चाहिँ
इमर्जेन्सी हो?
हजुर।
इमर्जेन्सी?
होइन,
म बिस्तारै कुदाउँछु, चलाउन कुरा गर न त।
त्यत्तिकै हाने होला त जाउँ।
ओहो, एउटा वीरेन भाइलाई भेट्नु पर्ला, वीरेन भाइलाई भेट्नु पर्ला, वीरेनलाई।
हजुर। कहिले अहिले?
होइन, अहिले उहाँ पुगिसकेपछि एउटा। ल गाइज, ए यो अति चिसो सामसामको समयमा हामी काउसोदी गइरहेका छौँ र यस समय अहिले जङ्गलको बाटोमा चिसो, यो गर्मीको मौसम छ तर चिसो आएको छ है गाइज होइन। त्यो अगाडि ठाउँमा चाहिँ चिसो आएको थिएन भने यो जङ्गलको ठाउँमा चाहिँ अति चिसो हावा आएको छ। अति सुहाना मौसम यो शामको समयमा।
औषधि हो यो, औषधि हो। सब दिन्छु म, सब दिन्छु म, यस तपाईँलाई सब थोक दिन्छु म। यो बायाँमा कुन एउटा राम्रो होटल छ है, बायाँमा कुन होटल एउटा राम्रो छ होला। ल गाइज, हामी काउसोदी आइपुगेका छौँ। हाम्रो सुधी भाइ र म यस समय अब कुन होटलमा हो कुन होटलमा जानकारी छैन, पहिला आएको तर चाहिँ थाहा छैन होइन गाइज होइन। सधैँ काउसोदी हामी आइँदैन, तर त्यस कारणले गर्दाखेरि चाहिँ हामी खोज्ने प्रयासमा छौँ। होटल धेरै अगाडि आएको छैनौँ, त्यतै कतातिर छौँ हामी।
के हामी धेरै अगाडि आयौँ र अङ्कल?
अब लब लब यतैतिर हाम्रो होटल छ, यतै कतातिर हाम्रो होटल छ कि अझै उता हो र यार, अझै उतै हो कि जस्तो।
पहिला नि आउनु भएको होइन अङ्कल तपाईँ?
एकचोटि आएको तर कहाँनिर हो भनेर चाहिँ एकैचोटि थाहा पाउनु सकिएन। त कुन होटलपट्टि यो हो कि हो होइन, यतैतिर कता थियो यो, त्यो पार त भएन। ए यता यो अहिले त झन् भव्य बनेछ नि त, भव्य बनेछ नि त, त्यही कारणले थाहा नभएको कि यो हो कि।
हजुर।
पहिला त अलिकति पक्की रोड थिएन नि त,